सत्यवादी माविको संस्थापक सदस्य भनेका हाम्रा जयपृथ्वी बहादुर सिंह हुन्। जयपृथ्वी बहादुर सिंहले राणाकालमा चन्द्र शमशेरको पालामा, जबकि काठमाडौँमा मोहन शमशेर प्रधानमन्त्री थिए, देव शमशेर प्रधानमन्त्री थिए। देव शमशेरहरूको पालामा सबभन्दा एउटा विकासवादी देव शमशेर प्रधानमन्त्री विकासवादी थिए। 18-19 महिनामा त उनले शासन गरे। त्यस बेला जयपृथ्वी बहादुर सिंह उनका ले सहयोगी थिए देव शमशेरका। त देव शमशेरका सहयोगी भएको नाताले र विद्यालय खोल्नुपर्छ, अस्पताल खोल्नुपर्छ भन्ने हेक्का राख्नेमा, सल्लाह दिनेमा प्रथम व्यक्तित्व थिए जयपृथ्वी बहादुर सिंह। तिनी चन्द्र शमशेरका ज्वाइँ थिए। त्यो भएको हुनाले उनले पहिले नै म त त्यो बेला विद्यालय कसैले खोल्न पाउँदैन थियो, हुलाक खोल्न दिँदैन थियो, विद्यार्थीहरूको पठन पाठन थिएन, सारा चाहिँ त्यसमा सेन्सरसिप लागेको थियो। त्यस्तो अवस्थामा जयपृथ्वी बहादुर सिंहले म विद्यालय खोल्छु भन्ने उद्देश्य राखेर नै 1963 सालतिर काठमाडौँको नक्साल दरबारमा यो भाषा पाठशालाको रूपमा सत्यवादी पाठशालालाई स्थापना गरेका थिए। त्यसमा जातित्व पनि म राख्दिनँ, सब भगवानको दृष्टिकोणबाट सबै पुरुषहरू एउटै हुन् र ब्राह्मण क्षेत्री वैश्य शूद्र सबमा त्यो जातित्व हुन्छ, पानी के त पानी चल्दैन आदि इत्यादि भन्ने कुरा थियो त्यो बेला राणाकालमा। त्यस्तो अवस्थामा पनि म यो विद्यालयको मार्फत माध्यमबाट जातित्वलाई एकीकरण गर्छु, जातपातको अन्त गर्छु, ब्राह्मण क्षेत्री वैश्य शूद्रलाई एउटै ठाउँमा के त पानी खाने गर्छु, एउटै विद्यालयमा पढ्ने गराउँछु भनेर नै यो भाषा पाठशाला, सत्यवादी भाषा पाठशाला खोलेर काठमाडौँको नक्साल दरबारमा 8 जना विद्यार्थीहरूलाई बझाङबाट आफ्नो राज्यबाट लिएर त्यहाँ पढाउन लगाए। त्यसमध्येका एकजना सार्की थिए, एकजना दमाई थिए, एकजना चाहिँ पण्डित थिए, 3-7 जना चाहिँ जो छ ठकुरी वंशका थिए। तिनी सबैलाई चाहिँ नक्साल दरबारमा लिएर साथै पढाए, एउटै भान्सामा खुवाए, सबै एउटै कुरा गराएर ठुलो के समाजको निमित्त उनले उद्धार हुने काम, समाजको निमित्त विकास हुने काम गरेका थिए। र त्यसपछि 1963 सालमा जब यो भाषा पाठशाला खोलियो, केवल नेपाली भाषाको मात्र थियो। नेपाली भाषाको चाहिँ महत्त्व दिनुपर्छ भनेर नेपाली भाषाको भाषा पाठशाला खोलेका थिए उनले। अनि 18वटा पुस्तकहरू लेखे आफ्नै हातबाट, 18वटा पुस्तकहरू आफ्नै हातबाट लेखेर त्यो विद्यालयमा पठन पाठन गराए। त्यो बेला के त हाम्रो पाठशालामा कलकत्तामा गएर चन्द्र शमशेर उनलाई ज्वाइँ बिहा नाताले कलकत्तामा उनलाई पठाइदिएका थिए। त्यहाँबाट हाते मसिन ल्याएर ती 18वटा पुस्तकहरू छपाएर विद्यालयमा पढाउन लगाए। सबभन्दा पहिले 1968 सालमा प्राकृत व्याकरण, नेपाली भाषाको प्राकृत व्याकरण बनाउने पहिलो व्यक्ति भनेको जयपृथ्वी बहादुर सिंह हुन्। भाषा थिएन त्यो बेला, व्याकरण पनि थिएन। मैले यही सत्यवादीमा पढ्दाखेरि 8 क्लासमा पढेँ र हाम्रा गुरु रामदत्त अवस्थी थिए, हामीलाई हिन्दी पढाउँथे। हामीले हिन्दी पढ्यौँ र त्यो हिन्दी पढाउने शिक्षक पनि इन्डियाबाट आउँथे, हिन्दी पढाउँथे, नेपाली भाषा थिएन। जब 2014 सालमा चाहिँ जस लक्ष्मीप्रसाद देवकोटा त्यस्तो अवस्थामा शिक्षा मन्त्री भए, तब लक्ष्मीप्रसाद देवकोटाले होइन, यो त भाषालाई महत्त्व दिनुपर्छ, अङ्ग्रेजीलाई होइन, भाषालाई महत्त्व दिनुपर्छ भनेर 14 सालबाट शिक्षा मन्त्री देवकोटा भएपछि विभिन्न विद्यालयमा जहाँ विद्यालय प्राथमिकतामा खुलिएका थिए भाषा पाठशालाहरू, तिनको पठन पाठन नेपालीमा हुन थाल्यो। अब चाहिँ के भयो त भन्दाखेरि 1963 सालमा त्यहाँ खोलियो, 1973 सालमा जयपृथ्वी नगरमा ल्याए। जयपृथ्वी नगरमा चाहिँ जयपृथ्वी बहादुर सिंहले आफ्नो शासन गरे। त्यहाँबाट आफ्नो 1965मा त्यहाँ घर बनाए। त्यहाँबाट उनले चाहिँ यो एउटा यसको शाखा अहिले पनि जयपृथ्वी नगरमा सत्यवादी पाठशाला भन्ने छ, अहिले पनि पुरानो त्यही हो। त्यहाँबाट राजा जयपृथ्वी बहादुर सिंहले चाहिँ जसो आफू मानवतावाद लिएर अन्तर्राष्ट्रिय क्षेत्रमा गइसकेपछि उनले आफ्नो भाइ देवीजङलाई यहाँको राज्य अर्पण गरे। अर्पण गरिसकेपछि 1973मा चाहिँ काठमाडौँबाट यो भाषा पाठशाला जयपृथ्वी नगरमा आयो र त्यसपछि गएर 1993 सालतिर देवीजङ राजाले जयपृथ्वी नगरबाट यो भाषा पाठशाला यहाँ स्थापना गरे। भूपरमा स्थापना गरिसकेपछि अनि यसलाई चाहिँ नि भाषा पाठशालामा राजा रामजङ, अब देवीजङका छोरा राजा रामजङ हुन्। रामजङ भनेका राजा हुन् बझाङका। 17 सालसम्म नेपालमा यो बझाङमा राज्य रह्यो, 2017सम्म। त्यो बेलासम्म चाहिँ यो नेपालमा गाभिएको थिएन। समुद्र सिंहको पालामा पहिले गाभिएको हो, त्यो पनि यो स्वतन्त्रै रह्यो। 17 सालपछि राजा रामजङले र यसलाई 2008 सालमा यसलाई प्राथमिक तहबाट मावि निमावि लिएन, यसलाई प्राथमिक भाषा पाठशाला, प्राथमिक तहको भाषा पाठशालालाई 2008 सालमा यो सत्यवादी माध्यमिक विद्यालय भनेर खोले, हाई स्कुल खोले। एउटै क्लासमा 3 जना विद्यार्थी हुन्थ्यौँ, कम्बाइन्ड क्लास पढाउँथे। अस्कोटबाट आएका रामदत्त मास्टरजी हाम्रा गुरुजी हुन्, जो शालिग भन्ने राखिया छ, र उहाँले चाहिँ नि हामीलाई पढाउँदाखेरि सबै शिक्षकहरू इन्डियाबाट ल्याउने, यहाँ कोही पनि शिक्षक पढे लेखेको थिएन। अनि उहाँले आएर त्यो बेला ल्याएर पढाएका शिक्षकहरूमध्ये मलाई पढाउनेमा षष्ठी दत्त, यमुना दत्त, शेर सिंह, मान सिंह, जगत सिंह कन्याल, अनि उरुवा दत्त, बिएबिटी, यस्ता शिक्षकहरू त्यहाँ आएर हामीले पढाउने गर्थे। एउटै क्लासमा हामी 3 जना 4 जना मात्र हुन्थ्यौँ। अछामका विद्यार्थीहरू यहीँ पढ्थे। बाजुरा जिल्लै बनेको थिएन, 19 सालमा बन्यो। बाजुराका केही विद्यार्थीहरू पनि आए, डोटीका पनि आए, बैतडीका पनि आए, सारा क्षेत्रका विद्यार्थीहरू आएर अनि यही सत्यवादी पाठशालामा पढ्ने गरेका थिए।